गगनको ससुरा भएर भनेर जुन लेखेको, गगनजी अहिलेको स्थापित नेतृत्व देशव्यापी रूपबाट उनको जुन छवि छ त्यसलाई भल पुर्याउने काम त मेरो हो, म गर्छु। तर मेरो हैसियत चाहिँ गगनको ससुरा मात्रै त होइन। यही पुराना दृष्टिकोण, पुरानो विचार, पुराना शैली लिएर अहिलेको आएको नयाँ चेतना, जो सिफ्टिङ सोसल डाइनामिजम छ नि, समाजमा आएका परिवर्तन चाहना, उनीहरूका विश्वास र उनीहरूले खोजेको समाजलाई फेरि पछिल्तिर फर्काउनु ती पुरानाहरू मिलेर मात्रै पार लाउँछु भन्ने स्थिति छैन।
कतिपयले हामी त्यहाँ जाने अघि कहाँ राखेको मैले?
म चाहिँ के देख्छु भन्दाखेरि नेपाली कङ्ग्रेस आफैमा एउटा गतिशील शक्ति हो, नेपाली कङ्ग्रेस आफैमा एउटा परिवर्तनको संवाहक शक्ति हो, नेपाली कङ्ग्रेस सधैँ परिवर्तनको नेतृत्व गर्ने शक्ति हो। अहिले पनि यसले चाहिँ सबैलाई समेटेर यो सङ्कट मोचकको रूपमा काम गर्नुपर्छ भन्ने मेरो धारणा हो।
अब मेरो अन्तिम प्रश्न छ, आज तपाईँहरू बैठकमा सहभागी 37 मध्ये जम्मा तपाईँहरू 5 जनाले मात्र not of decision लेख्नुभयो भनेको त यो त अत्याधिक बढी चाहिँ बहुमत हुनु
मैले
दुई तिहाई नै भयो
पनि धेरै नै
अघि नै
भन्ने कुरा।
भएन।
बताएँ, केन्द्रीय कार्य समिति अथवा कार्य सम्पादन समितिको बहुमत ठुलो हो कि 54% महाधिवेशनका सदस्यहरूको बहुमत ठुलो हो? नेपाली कङ्ग्रेसमा त सबभन्दा ठुलो संस्था भने त महाधिवेशन हो। महाधिवेशनको 54%लाई यहाँको बहुमतले उपेक्षा गर्न सक्दैन।
अब मैले एउटा प्रश्न सोधेँ, अर्जुन नरसिंह केसी नुवाकोटमा पटक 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 प्रत्यक्ष निर्वाचनमा जित्दै आएको एउटा सक्षम व्यक्ति, कङ्ग्रेसको एउटा पुरानो एक्सपिरियन्स लिडर, आज खस आर्यको तर्फबाट एक नम्बरमा किन भन्ने अहिले यावत प्रश्न उठेको छ तपाईँमाथि।
किन भनेर प्रश्न उठाउँदाखेरि पनि किन भनेर प्रश्न मात्रै उठा भएदेखि मलाई धेरै चित्त दुख्दैन। मैले तपाईँहरू जस्तो पत्रकार सामाजिक सञ्जालमा गगनको ससुरा भएर भनेर जुन लेखेको, गगनजी अहिलेको स्थापित नेतृत्व देशव्यापी रूपबाट उनको जुन छवि छ त्यसलाई भल पुर्याउने काम त मेरो हो, म गर्छु। तर मेरो हैसियत चाहिँ गगनको ससुरा मात्रै त होइन।
तर आफै तपाईँ सक्षम हो नि त। अर्जुन नरसिंह केसी भन्ने नाम कङ्ग्रेसमा पुरानो एक्सपिरियन्स, क्षमता, पब्लिकमा भिजेको व्यक्ति।
अनि त्यसै कारणले तपाईँहरू जस्तो पत्रकारले म लेख्न सक्छु, बोल्न सक्छु, मसँग अहिले पनि त्यति शारीरिक क्षमता सबै चिज छ। अनि भोलि मैले केन्द्रीय कार्य समितिमा लड्दा नि गगनको ससुरा लड्यो भन्नुहुन्छ। त्यो जिल्लाबाट नाम पठायो, मैले नपठाउनु नि भनेको थिएँ। मेरो जिल्लाको अध्यक्षसँग सोध्नुहोस्, उहाँको नाम जगत होइन, सभापतिलाई होइन, क्षेत्रीय अध्यक्षलाई।
ए जिल्ला सभापतिलाई, ए क्षेत्रीय अध्यक्ष, सभापति।
उहाँले पठाउनु भयो। पठाउँदा किन पठाउनु भयो भने किन राखेको भन्दाखेरि होइन, यहाँ चुनाव लड्नुको निम्ति तपाईँको नाम चाहिन्छ भने सबै साथीहरूले राख्दै। म त्यसमा गम्भीर दुविधा थिएँ। त्यो गम्भीर दुविधामा धेरै बुद्धिजीवी यहाँका मान्छेहरूले के भने भने कस्तो खालको संसद बन्ने हो भन्दाखेरि त्यसमा वाच माइन्ड र त्यहाँ अलिकति आफ्नो दृष्टिकोण राख्ने मान्छेको पनि आवश्यकता छ, तपाईँ बस्नुपर्छ, तपाईँ बस्नुपर्छ भन्ने दबाब आयो। त्यसपछि पनि कसैले पनि एउटा प्रश्न गरेर तपाईँ लाई चाहिँ नि नराख्ने भने म त्यही बेला ल ल ल हुँदैन। अब यो के भयो भने पहिला हामी प्रदेश प्रदेश बस्यौँ। प्रदेशमा बागमती प्रदेशको छलफल हुँदाखेरि मसँग असहमति राख्ने साथीहरूले नै अर्जुन दाई बस्ने हो त बस्ने, ल अर्जुन दाईको नाम सर्वसम्मत एक नम्बरमा भने। अनि त्यसपछि पछि त यिनीहरूको भागभन्डा मलाई पनि थाहा भएन, मैले बस्छु भने। तर मैले इमान्दारितापूर्वक भन्नुपर्छ, दुईवटा महामन्त्रीले चाहिँ हजुर बस्दा ठिक हुन्छ र अर्जुन दाई भनेका पनि हुन्, मैले बस्छु भनेर।
तर तपाईँले संविधानको धारा 42 राम्रोसँग अध्ययन गर्नुभएको छ, समानुपातिक प्रोपोर्सनको विषयमा त्यो राम्रो व्याख्या छ।
होइन होइन होइन, त्यो समानुपातिक प्रपोर्सनको विषयमा अहिलेसम्म कस्ता कस्ता गयो ल त त्यसलाई हेर्नु
अनि त्यो हिजोकाले गए, तर तपाईँ जतिको मान्छेले त
अहिले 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 राष्ट्रिय आवश्यकता, उपादेयता, औचित्यको दृष्टिकोणले नै केही मान्छे पर्नुपर्ने हुन्छ।
नुवाकोटमा तपाईँ जित्नुहुन्न र त्यत्रो पब्लिक हो अनि।
किन नजित्ने? मैले त के भने प्रत्यक्ष चुनाव त लड्दिनँ भनेर नुवाकोटै भनिसकेको थिएँ। तर त्यसको अर्थ कसरी बङ्गाइयो भने मैले राजनीतिबाट सन्यास ल्याए जस्तो गरेर बङ्गाएँ। मैले सन्यास ल्याएँ होइन, मैले त्योभन्दा पनि नुवाकोटा प्रत्यक्ष निर्वाचन लड्दिनँ, अब साथीहरू मिलेर तय गरौँ र म सक्रिय राजनीतिमा केन्द्रदेखि जिल्लासम्म त्यत्तिकै पहिलाभन्दा सक्रिय हुन्छु भनेकै थिएँ। त्यस कारणले यी सब चिज चाहिँ नि अर्जुन नरसिंहलाई भन्दा पनि त्यो अहिले मलाई त अन्याय गरे गरे गगनको ससुरा भएर पायो भन्ने ढङ्गले, तर एउटा राष्ट्रको व्यक्तित्वको रूपमा नयाँ उम्रेको युवालाई तानेर जुन खालको भाष्य तयार गरिरहेको छ त्यसलाई चाहिँ म दुःख व्यक्त गर्छु।
हस्।
नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेसका लागि महाधिवेशन केवल नियमित प्रक्रिया मात्र होइन, पार्टीको जीवनधारा नै हो। गत 23-24 पछिको विशेष राजनीतिक परिस्थितिमा नेपाली कांग्रेसलाई थप सुदृढ, गतिशील, जनभावना अनुरूपको बनाउन, समसामयिक नीति निर्माण गर्न तथा ऊर्जा र नेतृत्वसहित पार्टीको पुनर्निर्माणका लागि विशेष निर्णय गर्न महाधिवेशन अपरिहार्यताबारे हामीले निरन्तर आवाज उठाउँदै आएका छौँ। तत्काल केन्द्रीय कार्य समिति बैठकपछि विधानले तोकेको समय सीमा 72 मङ्सिर भित्र 15औं महाधिवेशन गरियोस्, अन्यथा 82 मङ्सिर भित्र 15औं महाधिवेशन गरियोस्, अन्यथा पार्टी विधानको धारा 17 उपधारा 2 बमोजिम विशेष महाधिवेशन आह्वान गरियोस् भनी हामीले जोरदार माग गरिरहेका थियौँ। महाधिवेशन आयोजनामा देखिएको निरन्तर ढिलाइ र उदासीनताप्रति हामीले बारम्बार खबरदारी पनि गर्दै आएका छौँ र थियौँ। विधानसम्मत लोकतान्त्रिक प्रक्रियाद्वारा पार्टीमा आमूल सुधार गर्न एकमात्र उपाय महाधिवेशन हो भन्ने निष्कर्षमा पुगेर नै गत असोज 29 गते पार्टी विधानको 17(2) बमोजिम देशभरका 2488 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर विशेष महाधिवेशनको माग गर्दै केन्द्रीय कार्यालयमा निवेदन दर्ता गराएका थियौँ। यो विधानको बाध्यकारी अलुङ्घनीय व्यवस्था हो। म दोहोऱ्याएर भन्न चाहन्छु, यो विधानको बाध्यकारी तथा अनुल्लङ्घनीय होइन व्यवस्था हो। यस्तो माग दर्ता भएपछि निर्धारित समय सीमाभित्र विशेष महाधिवेशन बोलाई सम्पन्न गर्नु केन्द्रीय कार्य समितिको वैधानिक दायित्व पनि हो। बहुमत महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर सहित निवेदन दिएपछि पार्टी बैठक एजेन्डामा प्रवेश गर्नु पर्दथ्यो, तर केन्द्रीय कार्य समितिले यसलाई औपचारिक एजेन्डा समेत बनाउन आवश्यक ठानेन। अन्ततः असोज 28 देखि मङ्सिर 15 सम्म केन्द्रीय समितिको 48 दिनसम्म चलेको बैठकबाट 15औं महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेपछि उक्त कार्यतालिका प्रथम दृष्टिमै अविश्वसनीय देखिए तापनि शङ्काको सुविधासहित हामीले यसलाई सकारात्मक रूपमा लिएर कार्यान्वयनका साथ दिएका थियौँ। यसमा हामीले बारम्बार ध्यान आकर्षण गराउँदै आएका छौँ कि तोकिएको समयमा 15औं महाधिवेशन नभए स्वतः विशेष महाधिवेशन हुनुपर्दछ। तर पार्टी केन्द्रको अस्पष्ट नीति, जालझेल, ढिलासुस्ती र केही समूहको पार्टी सत्तामा रहिरहने कपटपूर्ण सोचका आधारमा घोषित पौष 26-28 को महाधिवेशन प्रभावित भएको छ। 16 गते हुनुपर्ने एउटा अधिवेशन हुन सकेन, तर केन्द्रीय कार्य समिति यसप्रति सामान्य जवाबदारी समेत नदेखिनु अत्यन्तै विडम्बनाको विषय हो। अहिले 15औं महाधिवेशनको कार्यतालिकाका कार्यक्रम स्थगित भइसकेका छन्, अर्थात् घोषित मितिमा 15औं महाधिवेशन नहुने कुरा स्पष्ट भइसकेको छ। हामीले कार्यतालिका सार्वजनिक हुँदै स्पष्ट चेतावनी दिएका थियौँ, घोषित समयमा महाधिवेशन नगरी मिति सार्ने कुनै सुविधा हुने छैन। यस्तो अवस्थामा असोज 29 मा दर्ता भएको विशेष महाधिवेशनको माग जीवित रहनेछ र सोको कार्यान्वयन गर्नु पार्टीको अनिवार्य कर्तव्य हुनेछ। अब स्पष्ट छ, नेपाली कांग्रेससँग विशेष महाधिवेशन बाहेक अन्य कुनै विकल्प बाँकी रहेन। विशेष महाधिवेशन प्रतिनिधिहरूको वैचारिक विशेष वैधानिक अधिकार हो, विशेष वैधानिक अधिकार हो। यो कसैको छनौटको विषय होइन र यो रहँदा पनि रहँदैन, होइन। नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीले आफ्नो विधानको बाध्यकारी व्यवस्था नमान्ने हो भने संविधान विधिको शासनको वकालत गर्दै नागरिकमा जाने नैतिक धरातल कसरी रहन्छ कांग्रेससँग? अथवा पार्टी विधानभन्दा माथि कोही पनि हुन सक्दैन। विधानको बाध्यकारी व्यवस्थाको पालना गर्नु पार्टी नेतृत्वको न्यूनतम जिम्मेवारी हो। तसर्थ विधानले तोकेको समय सीमामा 3 महिना अर्थात् 2082 पौष 28 भित्रै विशेष महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने हुँदा विधानको सीमाभित्र रही हामी विशेष महाधिवेशन मागकर्ताहरूको निवेदन अनुसार आगामी पौष 27, 28 मा विधानको धारा 17(2) बमोजिम केन्द्रले विशेष महाधिवेशन गर्न पुनः हामी जोरदार माग गर्दछौँ। हामीलाई विश्वास छ पौष 27, 28मा विशेष महाधिवेशन गर्ने जिम्मेवारी केन्द्रले, केन्द्रीय समितिले पुरा गर्नेछ। हामी स्पष्ट गर्न चाहन्छौँ, यो माग कसैको जित र हारको रूपमा नलिई पार्टीको एकता कायम राख्न तथा पार्टीको आन्तरिक लोकतन्त्र जोगाउँदै जनताप्रति जवाबदेही बन्ने अवसरको रूपमा ग्रहण गरी नेपाली काङ्ग्रेसलाई नयाँ ऊर्जा, एकता र दिशासहित अघि बढाउन नेतृत्वहरूसँग विनम्रतापूर्वक अनुरोध गर्दछौँ। जय नेपाल। विशेष महाधिवेशनकर्ता मागकर्ता महाधिवेशन प्रतिनिधिहरू पौष 28, 2082। धन्यवाद पत्रकार साथीहरू।